ल नमस्ते साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ साथीहरू। के छ साथीहरूको हालखबर? पक्कै पनि सन्चै राम्रै हुनुहुन्छ होला साथीहरू, ठिकठाक छ? के छ साथीहरू, ल भन्नुहोस् त, के छ साथीहरूको हालखबर? ल ठिकठाक छ हैन? ठिकठाक छ। ल साथीहरू कतादेखि कहाँदेखि जोड्दै हुनुहुन्छ लेख्नु होला, लेख्नु त, कहाँदेखि जोडिँदै हुनुहुन्छ साथीहरू, कहाँदेखि हेर्दै हुनुहुन्छ लाइभलाई? ल लेख्दै गर्नु अनि लाइभलाई चाहिँ सेयर पनि गर्दै गर्नु है। ल पढ्नु है साथीहरू, पढ्नु, पढ्ने, रेगुलर आउने, उपस्थित जनाउने हैन, अनि साँझमा दैनिक रूपमा परीक्षा दिने है। सबै साथीहरूले उपस्थित जनाउनु होला। अत्यन्तै महत्त्वपूर्ण सेटको बारेमा हामी छलफल गर्छौँ। यहाँ तपाईँहरूले एउटा मात्रै क्वेसन थाहा पाउनु हुँदैन हैन, सबै सेट, त्यसमा पनि त्यसका विशेष विशेष क्वेसनहरू, इक्जामका लागि महत्त्वपूर्ण क्वेसनहरू सूत्रबद्ध रूपमा तपाईँहरूलाई मैले सहजीकरण गर्नेछु। त्यो भएर सबै साथीहरूले, जो साथीहरू शिक्षा ल सबै साथीहरूले ल त्यसपछि हामी विषयवस्तुतिर लाग्छौँ। ल ठिक छ, ल ल ल ल सबै साथीहरूले है कन्जुसाइ नगरिकन सेयर चाहिँ गरौँ ल। ल ओके, अब हामी ढिला नगरिकन हाम्रो विषयवस्तुतिर लागौँ त्यसो भए, ठिक छ? सबै साथीहरूले हेर्नु होला, हेर्ने अनि कमेन्ट पनि गर्ने है साथीहरू। क्वेसन नम्बर 1 मा हेर्नुहोस् त, क्वेसन नम्बर 1 मा हेर्नुहोस् त साथीहरू, के भनेको छ? सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो भनेको छ। सूर्यबाट सबैभन्दा नजिकको ग्रह मङ्गल ग्रह, बुध ग्रह, शुक्र ग्रह, पृथ्वी ग्रह। ल लेख्नु होला साथीहरूले, दिएका ग्रहहरूमध्ये सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो ल भन्नुहोस् त। ल लेख्नु है साथीहरूले, सबै साथीहरूले लेख्नु, सबै साथीहरूले लेख्नु त। ल सी भन्दै हुनुहुन्छ। अब क्वेसन नम्बरसम्म लेखेर है त, क्वेसन नम्बर पनि लेख्नु होला। बुध भन्दै हुनुहुन्छ कुन्तीजीले, दिलुजीले 1A भन्नुभएको छ, राजीवजीले 1B भन्नुभएको छ, सबिनाजीले बी भन्नुभएको छ, प्रेमञ्जलाजीले ए भन्नुभएको छ, मनकीजीले बी भन्नुभएको छ, देवजीले बी भन्नुभएको छ, राधाजीले बुध भन्नुभएको छ। ल सबै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ। ल सबै साथीहरूको चाहिँ सक्रिय सहभागिता जनाउनु होला साथी हो। तपाईँहरूको सक्रिय सहभागिता भएन भने फेरि गाह्रो हुन्छ है तपाईँहरूलाई, कुरा बुझ्नुभयो नि? त्यो भएर सक्रिय सहभागिता जनाउनु होला। ल ओके, ल हेर्नुहोस्, सूर्यबाट सबभन्दा नजिकको ग्रह भनेको कुन हो भन्दाखेरि बुध नै हो। तपाईँहरूले भनेको ठिक छ साथीहरू होइन, सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध ग्रह नै हो, ठिक छ। अब सूर्यदेखि नजिकदेखि टाढाका ग्रहहरू कुन हुन्, तपाईँले यो कुरा बुझ्नुपर्छ। सूर्यदेखि होइन नजिकदेखि टाढाका, सूर्यको नजिकदेखि टाढाका ग्रहहरू, नजिकदेखि टाढाका ग्रहहरू कुन कुन हुन् भनेर सोध्यो भने, नजिकदेखि टाढाका ग्रह कुन कुन हुन् भन्यो भने तपाईँले एउटा सूत्र भनिदिएको थिएँ नि मैले अस्ति, याद गर्नुभएको छ? याद गर्नुभएको छ कि छैन भन्नुहोस् त? अब बुधबार र शुक्रबार होइन, प्रिय मलाई बिर्स अब भनेको सम्झिनु भएको छ? बुधबार र शुक्रबार होइन, बुधबार र शुक्रबार प्रिय मलाई बिर्स अब, कुरा बुझ्नुभयो है? बुधबार र शुक्रबार, शुक्रबार प्रिय मलाई बिर्स अब, बिर्स अब भन्ने है त। बुधबार र शुक्रबार प्रिय मलाई बिर्स अब भन्ने, ठिक छ। त्यो भनेको के भयो ल भन्नुहोस् त? बुधबाट बुध, शुक्रबाट शुक्र भइहाल्यो, बुध शुक्र है त। प्रिय है त, प्रिय मलाई, प्रियबाट पृथ्वी है त, पृथ्वी, प्रियबाट पृथ्वी है, बुध शुक्र पृथ्वी, प्रिय मलाई, है त, मबाट मङ्गल है, ठिक छ, मबाट मङ्गल है त, मबाट मङ्गल, मलाईबाट मङ्गल, मलाईबाट बिर्साबाट के होला भन्नुहोस् त? बिर्साबाट के हुन्छ ल भन्नुहोस्? बृहस्पति अनि शनि, ठिक छ। बिर्साबाट बृहस्पति, बृहस्पति अनि शनि अनि के हुन्छ भन्नुहोस्? अब भनेको अरुण अनि वरुण। यो कुरा सम्झिनु होला, इम्पोर्टेन्ट छ परीक्षाका दृष्टिकोणले। सूर्यबाट नजिकदेखि टाढाका ग्रहहरू भन्यो भने हैन बुधबार र शुक्रबार प्रिय मलाई बिर्स अब, त्यही भएर बुध शुक्र प्रिय भनेको पृथ्वी, मलाई भनेको मङ्गल, बिर्स भनेको बृहस्पति, शनि, अरुण र वरुण भनेर याद गर्नु होला। सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो भन्यो भने सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध नै हो भने सबैभन्दा टाढाको ग्रह कुन हो त भन्यो भने वरुण हो भन्नु होला है। सबैभन्दा टाढाको ग्रह कुन हो त भन्दा वरुण हो है त। यो कुरा जान्नु होला, वरुण हो। ल अब यो मङ्गल ग्रहलाई हामीले के भन्छौँ ल भन्नुहोस्? यसलाई हामीले रातो ग्रह, राम राम भने होइन, रातो ग्रह भनेको हो। यो मङ्गल ग्रहलाई रातो ग्रह भनेको हो कि होइन ल भन्नुहोस्? हो नि है। बुधलाई हामीले के भन्छौँ भन्दाखेरि एकातिर तातो अर्कोतिर चिसो पनि भन्ने गर्छौँ, गड अफ म्यासेन्जर पनि भन्ने गर्छौँ है। यसलाई एकातिर तातो अर्कोतिर चिसो, अर्कोतिर चिसो भन्छौँ है त, चिसो भन्छौँ, गड अफ म्यासेन्जर पनि भन्छौँ यसलाई, गड अफ म्यासेन्जर, ल गड अफ म्यासेन्जर पनि भन्ने गर्छौँ है। भने शुक्र ग्रहलाई के भन्छौँ ल भन्नुहोस्? शुक्र ग्रह, शुक्र ग्रह भनेको मर्निङ एन्ड इभिनिङ स्टार है त, चम्किलो ग्रह, ठिक छ, पृथ्वीको जुम्लिया ग्रह भन्छौँ। यसलाई हामीले के भन्छौँ? Morning and evening star, evening star है, पृथ्वीको जुम्ल्याहा ग्रह, जुम्ल्याहा ग्रह। अनि शुक्र भनेको चम्किलो ग्रह, चम्किलो ग्रह है त। कुरा बुझ्नु भएको छ? यसलाई हामीले सिस्टर प्लानेट पनि भन्छौँ, सिस्टर प्लानेट पनि भन्ने गर्छौँ। क्लियर छ साथी हो? ल यो कुरा साथीहरूले बुझ्नु होला है त, यो कुरा साथीहरूले बुझ्नु होला, यसरी ध्यान दिने। अब हामी 2 नम्बरमा गयौँ। सूर्यमा सबैभन्दा बढी कुन ग्यास हुन्छ? हिलियम, हाइड्रोजन, अन्य कुनै पनि होइन। ल लेख्नुहोस्, ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस्। सूर्यमा सबैभन्दा बढी कुन ग्यास हुन्छ? हिलियम, हाइड्रोजन, अन्य कुनै पनि होइन। ल लेख्नुहोस्। ल ओके, सूर्यमा सबैभन्दा बढी हाइड्रोजन, साथीहरूले बी भन्नुभएको छ, ठिक छ। र सबैभन्दा कम कुन हुन्छ भन्यो भने सल्फर है त। सल्फर चाहिँ सबैभन्दा कम हुन्छ, सबैभन्दा बढी हाइड्रोजन हुन्छ भनेर साथीहरूले बुझ्नु होला। कर्कट रेखा भनेको के हो? एक प्रकारको रोग हो, क्यान्सर पत्ता लगाउने विषय हो। 23.1/2 डिग्रीको दक्षिण अक्षांश हो भने 23.1/2 डिग्री उत्तरी अक्षांश हो। ल लेख्नुहोस् त साथी हो, कर्कट रेखा, कर्कट रेखा कुन हो त? एबिसिडीमा कमेन्ट गर्नु होला साथीहरूले। 23.1/2 डिग्री र 23.1/2 डिग्री उत्तरी अक्षांश र दक्षिणी अक्षांश पनि भनेको छ। थ्रीको लेख्नुहोस्, थ्रीको लेख्नुहोस् साथीहरूले, थ्री भनेर लेख्नुहोस् त। क्वेसन नम्बर 3 भन्नुहोस् अनि कति हो कमेन्ट गर्नु होला। ल पक्कै पनि साथीहरूले मिलाउनु भएको छ, डी भन्नुभएको छ 23.1/2 अथवा यसलाई 23.5 पनि भन्छ है, 23.5 डिग्री पनि भन्ने गर्छ है त। ल 23.5 डिग्री उत्तरी अक्षांश। नेपालमा जिल्लाहरूसँग मात्र सिमाना जोडिएका जिल्ला कतिवटा छन्? अलिकति इन्कम्प्लिट भयो साथी हो यो होइन। नेपालमा जिल्लाहरूसँग मात्र सिमाना जोडिएका जिल्लाहरू। ल ल अब यहाँ हामी भारत र चीनसँगको कुरा गर्छौँ है त। भारत र यो अलिकति इन्कम्प्लिट भयो, नेपालमा जिल्लासँग मात्र सिमाना जोडिएका अलिकति इन्कम्प्लिट भएछ साथीहरू होइन, यो सच्याउन पर्ने सच्याइन, बिर्सेछ यहाँनिर। जस्तै यो 13वटा के हो, 25वटा के हो, 32वटा त छैन, 37वटा के हो, यसको मिनिङ छ लेख्नुहोस् त साथीहरू। 13वटा के हो, 25वटा के हो, 37वटा के हो, ल लेख्नुहोस्। सिमाना जोडिएका चाहिँ जिल्लाहरूको बारेमा भन्दाखेरि के के हो यो 13, 25 र 37 के के हो, ल लेख्नुहोस् त। ल अब यो भारतसँग मात्रै है, भारतसँग मात्र जोडिएका 25, यो चीनसँग मात्रै जोडिएका है त, चीनसँग मात्रै सिमाना जोडिएका जिल्ला, सिमाना जोडिएका जिल्ला है, चीनसँग मात्रै सिमाना जोडिएका जिल्ला 13वटा। 37 भनेको कुनै पनि है त, कुनै पनि नजोडिएको है त, कुनै पनि जुन भारत चीनसित नजोडिएको है त, कुनैमा पनि नजोडिएको है, नजोडिएको है त। ल भनेको नेपालका जिल्लाहरूसँग मात्रै जोडियो यो, ठिक छ। कुनैसँग नजोडिएको भनेको के हो त भन्दा नेपालका जिल्लाहरूसँग मात्र जोडियो। नेपालमा जिल्लाहरूसँग मात्र भन्दा पनि नेपालका हुन पर्ने यहाँ है त, नेपालका जिल्लाहरूसँग मात्रै सिमाना जोडिएको जिल्लाहरू कतिवटा छन् भन्यो भने 37वटा छन्, अन्य भारत र चीनसँग जोडिएका छैनन् यिनी, ठिक छ। यसले भन्न खोजेको यो हो है, नेपालका जिल्लासँग मात्र सिमाना जोडिएका भन्न खोजेको हो, त्यो भनेको 37वटा नेपालका मात्रै, नेपालका मात्रै 37वटा। किन भन्दा यसले भारत र चीनका कुनै पनि चाहिँ भारत र चीनसँग जोडिएको छैन। त्यसो भए 13वटा चीनसँग मात्रै हो, भारतसँग चाहिँ 25वटा हो भारतसँग मात्रै भने दुईवटा चीन र भारत दुवैसँग, दुईवटा जिल्ला, दुईवटा जिल्ला होइन, दुईवटा जिल्ला चीन र भारत, चीन र भारत दुवैसँग हो, दुवैसँग हो। ल यो कुरा जान्नु होला, चीनसँग मात्रै भन्यो भने 13, भारतसँग मात्रै भन्यो भने 25, ठिक छ। र कुनैसँग पनि नजोडिएको भनेको 37, दुईवटा जिल्लासँग जोडिएको कति त, दुईवटा जिल्लासँग जोडिएको चीन र के अरे दुईवटा जिल्लाहरू चीन र भारत दुवैसँग जोडिएको छ, ठिक छ। यो कुरा साथीहरूले बुझ्नु होला। ल ओके, अब अगाडि बढौँ। ल अगाडि बढौँ। अब विश्वको सबैभन्दा गहिरो गल्छी कुन जिल्लामा पर्छ? म्याग्दी, मुस्ताङ, मनाङ, मुगु। ल कमेन्ट गर्नुहोस् फटाफट। ल कमेन्ट गर्नुहोस् त साथीहरू, विश्वको सबैभन्दा गहिरो गल्छी कुनमा पर्छ भनेको छ, ल भन्नुहोस्। विश्वको सबैभन्दा गहिरो गल्छी कुन जिल्लामा पर्छ? म्याग्दी जिल्लामा, मुस्ताङ जिल्लामा, मनाङ जिल्लामा, मुगु जिल्लामा। ल लेख्नुहोस् त साथीहरू, सबै साथीहरूले लेख्नुहोस् त। ल ओके, म्याग्दी भन्नुभएको छ धेरै साथीहरूले, यो ठिकै छ। विश्वको सबैभन्दा गहिरो गल्छी, अन्ध गल्छी कहाँ पर्छ साथीहरू भन्दा म्याग्दी जिल्लामा। यो गण्डकी प्रदेश है त, गण्डकी प्रदेश है, गण्डकी प्रदेशको कुन जिल्लामा भन्दा म्याग्दी जिल्लामा पर्छ, ठिक छ, ओके छ। म्याग्दीको कुन ठाउँमा भन्दा दाना भन्ने ठाउँमा, म्याग्दीको दाना भन्ने ठाउँमा यो पर्छ। यो कुरा तपाईँले बुझ्नु होला है। भने यो समुद्री सतहदेखि कति गहिरो छ भनेर पनि सोध्छ होइन। समुद्री सतहदेखि 6600, 6600 के अरे 6900 कति हो भन्नुहोस् त? समुद्री सतहदेखि 6967, ठिक छ। समुद्री सतहदेखि 6967 मिटर भनेर भन्नु होला साथीहरूले है। यो गण्डकी प्रदेशको दाना भन्ने ठाउँमा पर्छ। समुद्री सतहदेखि 6967 मिटर के छ त? गहिरो छ यो गल्छी होइन। कुन गल्छी हो त भन्दाखेरि कुन गल्छी हो ल भन्नुहोस्? सबैभन्दा गहिरो गल्छी अन्ध गल्छी है। अन्ध गल्छी कुन गल्छी? अन्ध गल्छी हो, यो अन्ध गल्छी हो, यो बुझ्नु होला तपाईँहरूले। ल बालकको सालनाल काट्ने चलन चलाउने राजा को हुन् भनेको छ, ल भन्नुहोस्, कमेन्ट गर्नुहोस्। बालकको सालनाल काट्ने चलन चलाउने राजा को हुन् ल भन्नुहोस्। बालकको सालनाल काट्ने जयदेव प्रथम, नरेन्द्र देव, अंशुवर्मा, मानदेव, ल भन्नुहोस् त।
ल पक्कै पनि अंशु वर्मा भन्नुभएको छ साथीहरूले, ठिक छ। बालकको सालनाल काट्ने चलन चलाउने भनेको अंशु वर्माले नै हो, ठिक छ। अनि त्यसो भए जयदेव प्रथम को हुन् त भन्यो भने नेपालका प्रथम लिच्छवी राजा है त, प्रथम लिच्छवी राजा है। प्रथम लिच्छवी राजा को हुन्? लिच्छवी राजा को हुन् त भन्दाखेरि जयदेव प्रथम हुन्। यो कुरा बुझ्नु होला। मानदेवले के गरेका हुन्? ल भन्नुहोस्, ल भन्नुहोस्, मानगृह निर्माण गरेका हुन्, ठिक छ। मानदेवलाई हामीले प्रामाणिक राजा भनिन्छ, प्रथम प्रामाणिक राजा पनि भन्ने गरिन्छ है, राजा पनि भन्ने गरिन्छ। यिनले मानदेव है त, मानदेवले के गरेका हुन् साथीहरूलाई भन्नुहोस् त? मानगृह, मानदेवले मानगृह राजदरबार बनाए, मानगृह निर्माण गरेका हुन् भनेर भन्नुहोला। ओके छ। ल ल यिनले के गरेका हुन्? नरेन्द्र देवले पण पुराण नामक मुद्रा प्रचलनमा ल्याए। मुद्रा प्रचलनमा ल्याउने को हुन् त भन्यो भने नरेन्द्र देवले। नेपाललाई 4 जात 18 वर्णमा विभाजन गर्ने राजा को हुन्? पृथ्वीनारायण शाह, जितेन्द्र देव, जयस्थिति मल्ल, अंशु वर्मा। ल कमेन्ट गर्नुहोस्, 4 जात 18 वर्णमा। ल कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीहरूले। नेपाललाई 4 जात 18 वर्ण भनेको छ। ल कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। सी भन्नुभएको छ, सातको सी भन्नुभएको छ। पक्कै पनि जयस्थिति मल्ल है त। नेपाललाई 4 जात 18 वर्णमा विभाजन गर्ने राजा जयस्थिति मल्ल नै हुन्। तपाईँहरूले भनेको ठिक छ होइन। नेपाल 4 वर्ण 36 जातको फुलबारी हो के अरे होइन। यो भनेको के हो ल भन्नुहोस्? नेपाल 4 जात होइन। ल यसलाई चाहिँ 4 जात, नेपाललाई 4 जात 18 वर्णमा विभाजन गर्ने राजा को हुन् भनेर सोध्यो भने 4 जात र 18 वर्णमा जयस्थिति मल्ल भनेर भन्नु होला। अब हेर्नुहोस्, दिएका मध्ये सरकारले खर्च गर्ने स्रोत कुन हो अरे? सरकारले खर्च गर्ने स्रोत ल भन्नुहोस् त। सरकारले खर्च गर्ने स्रोत राजस्व, आन्तरिक ऋण, वैदेशिक सहायता, माथिका सबै। ल भन्नुहोस् कुन हो सरकारले खर्च गर्ने ऋण? ल भन्नुहोस् सरकारले खर्च गर्ने ऋण कुन हो भन्नुहोस् त सबै साथीहरूले। ल माथिका सबै भन्नुभएको छ, डी भन्नुभएको छ साथीहरूले, ठिक छ। अब 9 नम्बरमा हेर्नुहोस्, जोडा मिलाउने गरी कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो? ल भन्नुहोस् त साथीहरूले, यो जोडा मिलाउनुहोस् त। नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो? राष्ट्रिय बिमा संस्थान कहिले स्थापना भयो? नागरिक लगानी कोषको कहिले स्थापना भयो? रेडियो नेपालको कहिले स्थापना भयो? ल लेख्नुहोस्, ल कमेन्ट गर्नु साथीहरूले, सबै साथीहरूले कमेन्ट गर्नु होला। 9को ए भन्नुभएको छ, माथिका सबै देखाएपछि अन्त मन जान्न होइन। ल नेपाल राष्ट्र ब्याङ्कको स्थापना ल भन्नुहोस् कहिले हो? नेपाल राष्ट्र ब्याङ्कको स्थापना 2013, ठिक छ। नेपाल राष्ट्र ब्याङ्कको स्थापना 2013, राष्ट्रिय बिमा संस्थानको 2024, ठिक छ। रेडियो नेपालको 2007 हो भने नागरिक लगानी कोषको 2047, ठिक छ। कुन भयो त? डीको 4 वाला यहाँ छैन, यो छ C3। ल ए नम्बर, ए नम्बर है साथीहरू, ए नम्बर भनेका साथीहरूको मिलेको छ, ठिक छ। अगाडि बढौँ। निम्नलिखित कथनहरूमध्ये सही र गलत छुट्याउनुहोस्। पेन्सिलिनको आविष्कार अलेक्जेन्डर फ्लेमिङले गरेका हुन्। पेन्सिलिनको आविष्कार अलेक्जेन्डर फ्लेमिङले गरेका हुन् होइन। पास्चराइजेसन प्रविधि पत्ता लगाउने वैज्ञानिक लुई पास्चर हुन्। रेडियमको आविष्कार गर्ने म्याडम क्युरीले गरेकी हुन्। 1 र 2 3 गलत, 1 र 2 ठिक, के अरे 1 र 2 ठिक 3 गलत, 1 2 3 सबै ठिक, सबै गलत। ल कमेन्ट गर्नुहोस् त साथी, के हो यसको आन्सर? के हो यसको आन्सर कमेन्ट गर्नुहोस्। ल ढिला जोइन भएका साथीहरूले लाइभलाई सेयर पनि गरौँ है, ढिला जोइन भएका साथीहरूले लाइभलाई सेयर गरौँ। ल ल ओके। ल यसमा यो सबै ठिक छ है साथीहरू। पेन्सिलिनको आविष्कार गर्ने पनि अलेक्जेन्डरले हो, पास्चराइजेसन विधि पास्चरले नै हो, रेडियमको आविष्कार म्याडम क्युरीले हो। यो भनेको ठिक छ है त, म्याडम क्युरीले हो, यो ठिक छ। ए बी सी सबै ठिक छन् है त। भनेपछि यो के भयो त? सी नम्बर यसको आन्सर भयो। 1 2 3 सबै ठिक छन्। ठिक र बेठिक छुट्याउनुहोस् भनेको छ। महान वैज्ञानिक सर आइज्याक न्युटनको जन्म बेलायतमा भएको थियो। ल भन्नुहोस्, आइज्याक न्युटनको जन्म बेलायतमा भएको थियो। अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र संयुक्त राज्य अमेरिका हो। जन्म बेलायतमा अनि संयुक्त राष्ट्र राज्य अमेरिका है त। पहिलो राष्ट्र भनेको संयुक्त राज्य अमेरिका हो। अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र संयुक्त राज्य अमेरिका भनेको छ। दुवै ठिक छन्, दुवै बेठिक छन्, एक ठिक छ, दुई बेठिक छ, एक बेठिक छ, दुई ठिक छ। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् सबै साथीहरूले, सबै साथीहरूले कमेन्ट गर्नु होला। 11 को सी भन्नुभएको छ। ल यो ठिक छ साथीहरू है, यो ठिक छ। कहिले भन्दा 4 जनवरी 1643 है त, 1643मा हो साथी हो, यो ठिक छ है, महान वैज्ञानिकको ठिक छ। ल अनि अर्को फेरि अन्तरिक्षमा प्रवेश गर्ने पहिलो होइन, अमेरिका दोस्रो हो साथीहरू, ठिक छ। पहिलो कुन हो त? रसिया, ठिक छ। ल यो कुरा तपाईँले बुझ्नु होला है त, ठिक छ। अनि अन्तरिक्षमा पुग्ने पहिलो मानव को हो ल भन्नुहोस्। अन्तरिक्षमा पुग्ने पहिलो मानव को हो ल भन्नुहोस्। युरी गागरिन, हिजो भने होइन है त, रुसका होइन, युरी गागरिन पहिलो मानव भनेको अन्तरिक्षमा पुग्ने पहिलो, अन्तरिक्षमा पुग्ने पहिलो को हो भन्यो भने पहिलो व्यक्ति युरी गागरिन भनेर भन्ने। युरी गागरिन यिनी रुसका, ठिक छ, रुसका, रसियाका। संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्था र प्रधान कार्यालयहरूको जोडा स्थानहरूको जोडामा नमिल्ने जोडा कुन हो भनेको छ है। हेर्नुहोस्, संयुक्त राष्ट्र सङ्घका यिनी विशिष्टीकृत संस्था हुन् है त। संयुक्त राष्ट्रसङ्घका युएनओका विशिष्टीकृत संस्था हुन् यिनीहरू, यिनीहरूको प्रधान कार्यालय छ। यसमध्ये नमिल्ने कुन हो भन्यो। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको जेनेभा स्विजरल्यान्ड, युनेस्को पेरिस, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको रोम इटली, अन्तर्राष्ट्रिय वित्त निगमको वासिङटन डिसी अमेरिका। ल भन्नुहोस् त कुन मिल्दैन? कमेन्ट गर्नुहोस् है साथी हो, सबै साथीले कमेन्ट गर्नु होला। 12 को सी भन्दै हुनुहुन्छ, 12 को सी भन्दै हुनुहुन्छ सरिताजीले, मनिषाजीले, अनिताजीले होइन, रेशमजीले, दिपाजीले, अनिताजीले, ल सबिनाजीले, रियाजीले, डिलुजीले, मोहनजीले डी भन्नुभयो है, हिरा साहुजीले सी भन्नुभयो, हिरालाल शाहजीले सी भन्नुभएको छ, साउद मनमतीजीले सी भन्नुभएको छ, पारसजीले सी भन्नुभएको छ, पर्मिला छेत्रीजीले सी भन्नुभएको छ, रेशमाजीले सी भन्नुभएको छ, गिरिधारीजीले डी सर भन्नुभएको छ। ल मोतीरामजीले सी भन्नुभयो, रेशम खत्रीजीले सी भन्नुभयो, रेशमाजीले सी भन्नुभएको छ। ल ओके साथीहरू, अब यहाँ हेर्नुहोस्, जो जो साथीहरूले सी भन्नुभएको छ होइन, सी भनेका साथीहरूले के गर्नुभयो ल भन्नुहोस्? सी भनेका साथीहरूले मिलाउनु भयो कि बिगार्नु भयो? मिलाउनु भयो है, ठिक छ। यो जेनेभामै हो, यो जेनेभामै हो। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको चाहिँ प्रधान कार्यालय कहाँ छ भन्यो भने जेनेभामै छ। यसको स्थापना 1919मा भयो। 1919मा अप्रिल 11मा हो। यो जेनेभामै छ। युनेस्को चाहिँ कार्यालय, प्रधान कार्यालय कहाँ छ ल भन्नुहोस् त यसको भन्दाखेरि पेरिसमै छ। यो पनि ठिक छ, फ्रान्सको पेरिसमा छ। यो कहिले हो भन्यो भने 1646 नोभेम्बर 4मा है। यो 1646 नोभेम्बर 4मा है। अनि अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन होइन, यसको चाहिँ कहाँ छ भन्दा रोम इटलीमा होइन, यसको कार्यालय कहाँ छ त भन्दा क्यानाडामा छ, मन्ट्रियल, ठिक छ, मन्ट्रियल क्यानाडा, मन्ट्रियल क्यानाडामा छ, मन्ट्रियल क्यानाडामा छ साथी हो है। यो कहाँ छ भन्दाखेरि मन्ट्रियल क्यानाडामा छ, यो तपाईँहरूले बुझ्नु होला है त, मन्ट्रियल क्यानाडामा छ, ठिक छ। यसको स्थापना 1947मा, यसको स्थापना 1947मा हो, ठिक छ। अनि अन्तर्राष्ट्रिय वित्त निगम आइएफसी को वासिङटन डिसी अमेरिकामै छ, यसको चाहिँ स्थापना 1956मा भएको, यो पनि बुझ्नु होला। 1956 जुलाई कतिमा भन्दा 20मा है त। सबैभन्दा पुरानो कुन हो भन्यो भने आइएलओ 1919 पुरानो आइएलओ भनेर भन्ने। ल यसको आन्सर सी मिलेन है त, सी मिलेन है, सी चाहिँ मिलेन, यसको आन्सर सी चाहिँ मिलेन। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको प्रधान कार्यालय कहाँ छ? यहाँ आएछ त्यो क्वेसन होइन, कहाँ छ यो त मिलाउनुहुन्छ भर्खरै भनिदिएको क्वेसन। ल भन्नुहोस् कहाँ छ भन्नुहोस्, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको प्रधान कार्यालय कहाँ छ भनेको छ, कहाँ छ लेख्नुहोस् त। एएबिबी मात्रै नलेख्नुहोस् है साथी हो, तपाईँहरूले त्यो डिटेलमा लेख्नुहोस् कतिको ए हो। ल अब यो त मन्ट्रियल क्यानाडा भइहाल्यो नि भर्खरै भने होइन। ल बुझिहाल्नुभयो साथीहरूले। अब 2078 को गणना अनुसार नेपालमा रहेका जात जातिको सङ्ख्या कति छ? 124, 142, 34 र 43। लेख्नुहोस् त, लेख्नुहोस् त साथीहरू। ल सबै साथीहरूले लेख्नुहोस् त। 2078 को जनगणना अनुसार नेपालमा रहेका जनजातिको सङ्ख्या, जात जातिको सङ्ख्या कति छ? जात जातिको सङ्ख्या भनेको छ 124 हो कि 142 हो कि 34 हो कि 43 हो? ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस् सबै साथीहरूले। ल साथीहरूले 142 भन्नुभएको छ, धेरै साथीहरूले, ठिक छ। यो 142 है। 78 को जनगणना अनुसार नेपालमा रहेका जात जाति सङ्ख्या कति भन्दा 142। मातृभाषा भन्यो भने 124। 34 के हो त ल भन्नुहोस्, 34 र 43 के हो ल भन्नुहोस्। जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका 34। यो जनसङ्ख्या वृद्धि दर ऋणात्मक हो, ऋणात्मक भएका जिल्ला भनेर सोध्यौ भने तपाईँहरूले 34वटा भन्नुहोला। यो जनसङ्ख्या वृद्धि दर धनात्मक भएका जिल्ला कति छन् भनेर सोध्यौ भने हजुरले के भन्नुहोला? धनात्मक भएका 43वटा छन्। यो कुरा बुझ्नुहोला है। संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई International Year of the Peace and ट्रस्टका रूपमा मनायो ल भन्नुहोस् त। इन्टरनेसनल इयर अफ शान्ति र ल भन्नुहोस् पिस एन्ड ट्रस्ट, शान्ति र सत्यका रूपमा कहिले मनायो? 18, 19, 20, 21। ल कमेन्ट गर्नुहोस्। 18, 19, 20, 21 कहिले हो ल भन्नुहोस् त साथी हो। अन्तर्राष्ट्रिय शान्ति र विश्वास, ट्रस्ट भनेको विश्वास है। अन्तर्राष्ट्रिय इन्टरनेसनल इयर अफ पिस, शान्ति र विश्वासको रूपमा कहिले मनाएको थियो ल भन्नुहोस्। ल ठिक छ, 2021। तपाईँहरूले जो जो साथीले डी भन्नुभएको छ ओके छ। अब 16मा जाउँ। नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको थियो? 1990 कार्तिक 16, 1910 कार्तिक 16, 1910 असोज 16, 1990 असोज 16। ल भन्नु त कहिले हो? ल लेख्नुहोस्। 16 नम्बरको कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीहरूले मिलाउनुहुन्छ 16 नम्बरको। नेपालमा एसएलसी बोर्डको स्थापना कहिले हो? ल ठिक छ, नेपालमा एसएलसी बोर्डको कति हो त भन्दा 1990 कार्तिक 16 नै हो। ल राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार 1-3 को उमेर समूह कुन हो भन्यो? ल भन्नुहोस्, 1-3 को उमेर समूह कुन हो?
राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार 1-3 को उमेर समूह कुन हो भन्यो हैन? 4 देखि 6, 4 देखि 7, 5 देखि 7, 6 देखि 8। ल भन्नुहोस् त, ल भन्नुहोस्, कमेन्ट गर्नुहोस्। ल अब यसमा केही गाह्रो छैन, यो उमेर समूह निकाल्न 1-3 भन्यो भने +4 गरिदिनु होला, +4 गर्नु होला। 1 र 4 5, यो 7, 5 देखि 7, 5 देखि 7 सी नम्बर आन्सर। उमेर समूह राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार उमेर समूह सोध्यो भने 4 4 जोडिदिने, केही गर्न परेन, 4 4 जोडिदिने, ठिक छ? जति भन्छ त्यसमा 4 4 जोडिदिने, क्लियर छ? ल कुनै पनि शिक्षण सिकाइ सहजीकरण क्रममा शिक्षा मनोविज्ञानको आवश्यक किन पर्छ? ल हेर्नुहोस् त, सिकाइ सहजीकरण प्रक्रियामा शिक्षा मनोविज्ञानको आवश्यक किन पर्छ? शिक्षण सिकाइमा मनोवैज्ञानिक प्रक्रिया अपनाउन, विषयवस्तु अनुरूपको शिक्षण सामग्रीको छनौट र प्रयोग गर्न, सिकाइमा नियम र सिद्धान्त सूत्रको प्रयोग गरेर शिक्षण गर्न, अनि माथिका सबै भनेको छ। ल भन्नु त साथी हो, ल भन्नु त कुन हो? ल 18 को डी भन्नुभएको छ प्रियङ्का देव प्रियङ्काजीले, त्यसै गरी कञ्चनजीले क्लियर भन्नुभयो। ल गिरिधारीजीले यस भन्नुभयो होइन, ठिक छ है। दिलुजीले 18 डी भन्नुभएको छ, हिराजीले डी भन्नुभएको छ, मही चौधरीजीले डी भन्नुभएको छ, मोहनजीले डी भन्नुभएको छ, रेशमाजीले डी भन्नुभएको छ, प्रियङ्काजीले डी भन्नुभएको छ, शोभाजीले पनि डी भन्नुभएको छ, राजेन्द्र बुढाथोकी सरले यस भन्नुभयो, रियाजीले डी भन्नुभएको छ, माथिका सबै भन्दै हुनुहुन्छ, बस्नेतजीले सबै भन्दै हुनुहुन्छ, बसन्तीजीले डी भन्नुभएको छ, सबै भन्नुभएको छ। ल ओके छ, ओके छ, ओके छ, ओके छ, ओके छ साथीहरू, माथिका सबै है त, यो सबैले बुझिहाल्नुहुन्छ। आमा बाबुमा रहेका गुणहरू आफ्ना छोराछोरीमा सर्दै जाने प्रक्रियालाई, यो त सजिलै भयो। वंशाणु हो कि सिकाइ हो कि हस्तान्तरण हो कि परिपक्वता हो? ल भन्नु, ल कमेन्ट गर्नुहोस्। ल 19 को ए भन्नुभएको छ, सबै साथीले मिलाउनु भएको छ है त। बाबु आमामा रहेका गुणहरू आफ्ना छोराछोरीमा सर्दै जाने प्रक्रियालाई वंशाणु भयो, ठिक छ। ल हर्जबर्गको प्रेरक स्वास्थ्य सिद्धान्त कहिले प्रतिपादन गरेको थियो भनेको छ। ल भन्नुहोस् त कहिले हो, कहिले हो? ल लेख्नुहोस्, कहिले हो लेख्नुहोस्। ल यो 21 को हर्जबर्गको प्रेरक स्वास्थ्य सम्बन्धी सिद्धान्त 1950 है। 22 मा हेर्नु होला, सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व कुन होइन, कुन चाहिँ होइन अरे? सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व कुन होइन भन्यो। उमेर र रुचि, स्तर र क्षमता, अभ्यास र परिवेश, साथी समूह। ल भन्नुहोस् त साथीहरू। ल ओके, डी भन्दै हुनुहुन्छ साथीहरूले, डी भन्दै हुनुहुन्छ, पक्कै पनि ठिक छ है त। अरूले यो सिकाइ स्थानान्तरणमा प्रभाव पारेका हुन्छन्। एक परिवेशमा सिकेको कुरा अर्को परिवेशमा के गर्ने हो त? हस्तान्तरण हुने हो। सिकाइमा पुरस्कार र दण्डको धारणा ल्याउने मनोवैज्ञानिक को हुन्? ल भन्नुहोस्। दण्ड पुरस्कार, सिकाइमा पुरस्कार र दण्डको धारणा ल्याउने मनोवैज्ञानिक को हुन्? बीएफ स्किनर, थर्नडाइक, बान्डुरा, प्याभलोभ। ल भन्नुहोस्, सिकाइमा पुरस्कार र दण्डको अवधारणा ल्याउने मनोवैज्ञानिक। ल भन्नु त साथी हो। थर्नडाइक है, थर्नडाइक यो मिलाउनु भएको छ, थर्नडाइक हो है त। यो पुनर्बल सम्बन्धी आयो भने, पुनर्बल सम्बन्धी आयो भने फेरि के हो त? स्किनर हुन्छ है त। ल जीन पियाजेका अनुसार धारणा निर्माणको प्रारम्भिक अवस्था कुन हो भन्यो। प्रारम्भिक अवस्था प्रारम्भिक अवस्था, सांवेदिक क्रियात्मक चरण, ठोस क्रियात्मक चरण, पूर्व क्रियात्मक चरण, औपचारिक क्रियात्मक चरण। ल लेख्नुहोस्। ल ओके छ, सी भन्नुभएको छ 24को सी भन्नुभएको छ, पूर्व क्रियात्मक चरण होइन। ल अब यो सांवेदिक भनेको कति समय हो ल भन्नु त साथी हो। यो भनेको यसलाई इन्द्रिय चाल पनि भन्छ, इन्द्रिय चाल अवस्था पनि भन्छ। यो 0 देखि 2 वर्षसम्म है, 0 देखि 2 वर्षसम्म, ठिक छ, इन्द्रिय चाल अवस्था। अनि पूर्व क्रियात्मक अवस्था भनेको 2 देखि 7 सम्म, ठिक छ। पूर्व क्रियात्मक भनेको 2 देखि 7 सम्म, ठोस क्रियात्मक भनेको 7 देखि 11 सम्म, औपचारिक क्रियात्मक भनेको कहिले? औपचारिक क्रियात्मक भनेको 11 देखि किशोर अवस्था अथवा 15 पनि भन्छ अथवा किशोर अवस्थासम्म। यो जान्नु होला है त, जिन पियाजेको यो विकासात्मक चरण जान्नु होला, इम्पोर्टेन्ट छ। पाठ्यक्रमको कुन तत्त्वले शिक्षक विद्यार्थी विद्यालयका समग्र कार्यकलापलाई नियन्त्रण एवं व्यवस्थापन गर्छ? उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। ल लेख्नुहोस्, ल लेख्नुहोस्। ल मनमतीजी, म लुकेकै छु है, तपाईँलाई यहाँ छेलिन्छ भनेर म यहाँ लुकेकै छु, हल्का टाउको पर सारिदिनुहोस् न भन्नुभएको छ, म परै छु। ल ल प्रश्न छेकियो। ल ल ओके छ। पाठ्यक्रमको कुन तत्त्वले शिक्षक विद्यार्थी सबैलाई नियन्त्रण गर्ने हो त भन्दा उद्देश्यले हो है त। यसले सबैलाई मार्गदर्शन गर्ने, नियन्त्रण गर्ने भनेको पाठ्यक्रमको उद्देश्य हो, यो जान्नु होला, पाठ्यक्रमको उद्देश्य हो है त, ठिक छ, उद्देश्यले। पाठ्यक्रमलाई सिकाइको योजनाका रूपमा, सिकाइका योजनाका रूपमा परिभाषित गर्ने शिक्षाविद को हुन् ल भन्नुहोस्। पाठ्यक्रमलाई सिकाइको योजनाका रूपमा, पाठ्यक्रमलाई सिकाइको योजनाका रूपमा परिभाषित गर्ने ल भन्नु त साथी हो को हुन् सिकाइको योजनाका रूपमा, ल भन्नुहोस् त को हो? ल अब सुजाताजीको पनि चर्चा परिचर्चा होला जस्तो छ है, सुजाताजी हजुरको पनि चर्चा छ ल यहाँ, ठिक छ। ल ओके, यहाँ हेर्नु, सिओ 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 सिकाइको योजना टाही भनेर सम्झिने क्या, हिल्डा टाबा, ठिक छ। सिओ टाही, राल्फ डब्लु टायर भनेका यिनी के हुन् त भन्दा पाठ्यक्रमका पिता भनिन्छ। आरडब्लु टायरले पाठ्यक्रमका पिता पनि भन्ने गरिन्छ, ठिक छ, पाठ्यक्रमका पिता पनि भन्ने गरिन्छ। आधारभूत तह 1-3 को पाठ्यक्रम अनुसार व्यवहार कुशल सिप अन्तर्गत वैयक्तिक सिपहरू कतिवटा छन् ल कमेन्ट गर्नुहोस्। ल 7वटा, 5वटा, 8वटा, 6वटा। व्यवहार कुशल सिप अन्तर्गत वैयक्तिक सिपहरू कतिवटा छन् भनेको छ। वैयक्तिक सिपहरू ल भन्नु त। ल ओके छ, 7वटा भन्नुभएको छ, तपाईँहरूले 7वटा भनेका साथीले मिलाउनु भएको छ। यसका जम्मा जम्मी क्षेत्र 5वटा क्षेत्र छन्, 5वटा क्षेत्रका 29वटा व्यवहार कुशल सिपहरू छन् है। व्यवहार कुशल सिप छन्, 29वटा व्यवहार कुशल सिप छन्। यसलाई 5वटा क्षेत्रलाई हामीले सोबै असुना भन्छौँ है। 5वटा क्षेत्रलाई हामी के भनेर सम्झिन्छौँ? सोबै असुना है त, सोबै असुना। यो भनेको सोबाट सोचाइ सिप, सोबाट सोचाइ सिप है त, सोबाट सोचाइ सिप भनिन्छ।
सोचाइ सिप, बैबाट वैयक्तिक सिप, वैयक्तिक सिप सोबै है त, बैबाट वैयक्तिक सिप, अबाट अन्तर्वैयक्तिक सिप, ठिक छ, अन्तर्वैयक्तिक, अबाट अन्तर्वैयक्तिक सिप, अन्तर्वैयक्तिक सिप, सोबै अ, सुबाट सूचना है त, सूचना तथा प्रविधि र बहुसाक्षरता, सूचना प्रविधि तथा बहुसाक्षरता, बहुसाक्षरता सिप, सोबै असु ना, नाबाट नागरिक सिप है, नाबाट नागरिक सिप, नागरिक सिप भनेर कति 1 2 3 4 5वटा छन्, ठिक छ, यसका क्षेत्रहरू भने अब यसका क्षेत्रमा पनि जम्मा जम्मी 29वटा व्यवहार कुशल सिपहरू छन्। त्यो 29वटा पुर्याउनका लागि हामीले बैना 7 है त, बैना 7वटा छन्, अरू 5, बैना 7 अरू 5 भनेको एउटा वैयक्तिक सिप 7, अर्को नागरिक सिप 7, अरू सबै 5 5वटा, यो पनि 5, यो पनि 5, यो पनि 5। कुरा बुझ्नुभयो? बैना 7 अरू 5 भनेर याद गर्नुहोला, बैना 7 अरू 5 है, याद गर्नुहोला। त्यसो भए आधारभूतमा के रहेछ त व्यवहार कुशल सिप भन्दा वैयक्तिक भनेको कति रहेछ? 7 रहेछ। क्लियर छ? क्लियर छ साथी हो? बुझ्दै हुनुहुन्छ? ल अब जाउँ क्वेसन नम्बर 28 मा। एउटा विद्यालयमा एक शैक्षिक सत्रभरि सञ्चालन गर्ने सम्पूर्ण शैक्षिक भौतिक, हेर्नुहोस् है, सम्पूर्ण शैक्षिक, भौतिक, अतिरिक्त कार्यकलाप लगायतका कार्यक्रमहरू समावेश गरेर बनाएको योजनालाई के भनिन्छ भनेको छ। के भनिन्छ ल भन्नुहोस्? वार्षिक कार्यतालिका, वार्षिक कार्ययोजना, कार्ययोजना, माथिका सबै। ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू, के भनिन्छ होला? ल ओके छ। अब हेर्नु होला, विद्यालयमा भएका सम्पूर्ण शैक्षिक, भौतिक हैन, अनि अरू चाहिँ त्यसका चाहिँ अतिरिक्त क्रियाकलाप, परीक्षा, नतिजा, भर्ना लगायतका सम्पूर्ण पक्षहरू समेट्ने भनेको वार्षिक कार्यतालिका अथवा शैक्षिक क्यालेन्डर पनि भन्छ है त यसलाई। ठिक छ, यसलाई शैक्षणिक क्यालेन्डर पनि भन्छ। कुरा बुझ्नुभयो है? क्यालेन्डर पनि भन्छ, कार्यतालिका अथवा क्यालेन्डर पनि भन्छ है त, शैक्षिक क्यालेन्डर हो, यही हो वार्षिक कार्यतालिका है त। शिक्षण विधि चयन गर्दा कुन कुन पक्षलाई ध्यान दिनुपर्छ? तपाईँले शिक्षण विधि चयन गर्दा कुन कुन पक्षलाई ध्यान दिने हो? बालबालिकाको रुचि, इच्छा र बाल मनोविज्ञान, विषयवस्तुको स्वरूप र कक्षा कोठाको व्यवस्थापन, विद्यार्थीको पूर्वज्ञान र सिकाइको स्तर, माथिका सबै। ल भन्नुहोस्, ल भन्नुहोस्, मिलाउनुहुन्छ तपाईँहरूले यो मिलाउनुहुन्छ? मिलाउनुहुन्छ हजुरहरूले? ल ल ओके, माथिका सबै है, माथिका सबै। तलका कथनमध्ये मूल्याङ्कनका साधनहरू के के हुन् भनेको छ। मूल्याङ्कनका साधन लिखित परीक्षा, मौखिक परीक्षा, प्रयोगात्मक र अवलोकन, माथिका सबै। ल भन्नुहोस् त, यिनी के हुन्? यिनीहरू मूल्याङ्कनका साधन हुन् कि होइनन्? ल ठिक छ, साथीहरूले 30 को पनि डी भन्नुभएको छ, ओके छ, 30 को पनि डी, माथिका सबै। मूल्याङ्कनका क्षेत्रमा लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग कसले गरेका थिए भनेको छ। ल भन्नुहोस्, लेटर ग्रेडिङको प्रयोग Mark M Drum, Mark M Siegel, William Ferris, Albert Secchi. मूल्याङ्कनका क्षेत्रमा लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग गर्ने, ल हेर्नुहोस् कसले होला? ल भन्नु त, ल कमेन्ट गर्नु, कमेन्ट गर्नु कसले हो? सबै साथीहरूले कमेन्ट गर्नुहोस् त कसले हो। ल 31 को ड्रम भन्नुभएको छ, ठिक छ। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, ड्रम नै हो यसको आन्सर, मार्क एम ड्रम।
यो डिङ आयो नि, हो यो डिङ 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 पार्दै ड्रम बजायो भन्ने, डिङ डिङ पार्दै ड्रम बजाएका थिए है त। डिङ डिङ पार्दै के बजाए त भन्दा ड्रम बजाए। यसरी याद गर्नु होला, इम्पोर्टेन्ट छ यो। शिक्षकको विषयगत विज्ञताको पूर्ण रूपमा सदुपयोग हुने शिक्षण कुन हो? शिक्षकको विषयगत विज्ञताको, हेर्नुहोस् त क्वेसन के भनेको छ, विषयगत विज्ञताको पूर्ण रूपमा सदुपयोग, विषयगत विज्ञताको पूर्ण रूपमा सदुपयोग हुने कुन हो ल भन्नुहोस्। ल मिलाउनुहुन्छ यो त। विषयगत विज्ञता भनेको विषय शिक्षणमा हुन्छ है त। विषयगत विज्ञता भनेको विषय शिक्षण है। प्रयत्न र भुल सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् ल भन्नुहोस्। प्याभलभ, स्किनर, थर्नडाइक, कोहलर। थर्नडाइक हो यो। ल भन्नुहोस् त, प्रयत्न र भुल हैन, प्रयत्न र भुल सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। ल मैले के भनेको थिएँ? प्रभु प्रभु तेरा बिरालाको डाई भयो, डाई भयो भनेर सिकाएको थिएँ साथीहरूलाई। कतिको सम्झिनु भएको छ? आजै बिहान पढेको क्लासमा साथीहरूलाई थाहा छ नि होइन? आजै बिहान पढेका थियौँ हामीले। प्रभु तेरा बिरालाको डाई भयो। प्रभु भनेको प्रयत्न र भुल, तेरा भनेको 1913मा, बिरालाको भनेको बिरालोमाथि है, बिरालोमाथि है त। कसले भन्दा डाई भनेको थर्नडाइकले हो। प्रयत्न र भुल कसले रहेछ? थर्नडाइकले रहेछ। यसरी याद गर्ने है त। प्रभु तेरा बिरालाको डाई भयो भनेर भन्ने है त, यो कुरा जान्ने। अब स्किनरले को, स्किनरको ल भन्नुहोस्, स्किनरले कसको माथि गरे प्रयोग ल भन्नुहोस्। स्किनरले मुसा र परेवामाथि, ठिक छ। स्किनरले क्रियापरक, स्किनर भनेको क्रियापरक, प्याभलभ भनेको शास्त्रीय, कोहलर भनेको अन्तर्दृष्टि है। यो कुरा बुझ्नु होला। सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्ने पक्ष शिक्षकको कुन क्षमता अन्तर्गत पर्छ भनेको छ। शिक्षकको सक्षमता प्रारूप तपाईँले जान्नु भएको छ। शिक्षक सक्षमता प्रारूप, शिक्षक सक्षमता प्रारूप, सक्षमता प्रारूप 2072, 2072 12 महिना 3 गते हैन यो जारी भएको थियो साथीहरू हैन। शिक्षक सक्षमता प्रारूप 2072 12 महिना 30 गते, के अरे 12 महिना 3 गते। यसमा 8वटा सक्षमता छन्। मैले बिहानकै क्लासमा तपाईँलाई प्रासको क्लासमा पढ्नु भएको थियो तपाईँहरूले, 8वटा सक्षमता छन् यसमा हैन। हामीले के भनेर याद गरेका थियौँ? बिसी बासी शनि कासु, शनि कासु, शनि कासु भनेर हामीले 8वटा सक्षमता भनेका थियौँ साथी हो, पक्कै पनि याद गर्नुभएको छ भने यसमा हेर्नुहोस् त, विद्यार्थीको आवश्यकता अनुसार समूह परिचालन गर्ने, विद्यार्थीको आवश्यकता अनुसार समूह परिचालन गर्ने भनेको छ। त्यो भनेको सिकाइको वातावरण, सिकाइको वातावरण तथा कक्षा कोठा व्यवस्थापन सी नम्बरै भयो। माध्यमिक तहको 9-10 को धारतर्फ कति पाठ्य घण्टाको व्यवस्था गरिएको छ ल भन्नुहोस्। अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै महत्त्वपूर्ण प्रश्न ल भन्नुहोस्। ल साथी कमेन्ट गर्नुहोस् त, माध्यमिक तहको 9-10 को प्राविधिक धारतर्फ कति पाठ्य घण्टाको व्यवस्था गरिएको छ भनेको छ। 32, 40, 26, 27। ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस् है, 9-10 को प्राविधिकतर्फ 40 पाठ्य घण्टा, पाठ्य घण्टा र 1280 कार्यघण्टा। यो पनि इम्पोर्टेन्ट हो साथी हो, ख्याल गर्नु होला। कतिको पढ्नु भएको छ यो। तर 1-3 मा के हो? 1-3 मा 26 पाठ्य घण्टा, 832 कार्यघण्टा, कार्यघण्टा। ल भन्नुहोस्, 4 देखि 10 सम्मै साधारण है, 4 देखि 10 साधारणमा, साधारण हो है, 10 को 9-10 को साधारणसम्म कति हो ल भन्नुहोस्? 32 पाठ्य घण्टा, 32 पाठ्य घण्टा, 1024 कार्यघण्टा, कार्यघण्टा। त्यसो भए 11-12 मा कति हो त? 11-12 मा कम्तीमा 27 पाठ्य घण्टादेखि 32 पाठ्य घण्टासम्म, 27 भनेपछि 864 कार्यघण्टादेखि 1024 कार्यघण्टासम्म छ। यो कुरा पनि हामीले पढेका छौँ। साथीहरूले कतिको याद गर्नु भएको छ, याद गर्नु होला है, परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ। ल ओके, अगाडि बढौँ। अब what is the meaning of ABC? ल भन्नुहोस् त। Atlas of bold computer, accurate batch counting, Atlas of berry computer, none of the above. ल भन्नुहोस्, what is the meaning of full form of ABC भन्न मजा। ल भन्नु त, मिनिङ भन्दा पनि फुल फर्म हो। What is the full form of? ल ल साथीहरू, what is the full form, what is the full form of ABC? Comment गर्छु। What is the full form of ABC? ल एटलास अफ बेरी कम्प्युटर, सी भनेका साथीहरूको मिलेको छ। तलका मध्ये सिस्टम सफ्टवेयर अन्तर्गत कुन पर्छ? Operating system, language processor, utility software, माथिका सबै। ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त, सिस्टम सफ्टवेयर अन्तर्गत कुन पर्छ भनेको छ। ल ठिक छ, ल ओके छ। यो सिस्टम सफ्टवेयर अन्तर्गत पर्ने भनेको साथीहरू माथिका सबै हो। यो अपरेटिङ पनि हो, ल्याङ्ग्वेज प्रोसेसर पनि हो, युटिलिटी पनि हो, माथिका सबै भनेको छ, यही हो। र यसमा सिस्टम सफ्टवेयरमा चारवटा पर्छन् साथीहरू होइन, जम्मा जम्मी चारवटा छन्। त्यो भनेको यसमा अर्को भनेको डिभाइस ड्राइभर, ठिक छ, डिभाइस ड्राइभर पनि पर्छ है, लेख्नु होला, डिभाइस ड्राइभर, डिभाइस ड्राइभर पनि पर्छ। ल वेब बेस इमेज प्रारम्भ कुन शैक्षिक सत्रदेखि भएको हो भन्यो? शैक्षिक सत्र 72, 73, 74, 75। ल भन्नुहोस्, वेब बेस इमेजको प्रारम्भ कुन शैक्षिक सत्रदेखि भएको हो? कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला साथी हो। ल यो शैक्षिक सत्र 2075 है साथीहरू, ठिक छ। सनमा सोध्यो भने 18-19 भन्नु होला है। यो सनमा सन् 2018-19 है त। ल मेटा फेसबुकको स्थापना कहिले भएको हो भन्यो? सन् 2001 होइन। मेटा अथवा फेसबुकको स्थापना कहिले भयो भन्यो? सन् 2001, सन् 2002, सन् 2004, सन् 2008। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। यो त जान्न पर्यो नि साथीहरूले होइन। अहिले यति यही फेसबुकले यहाँसम्म पुऱ्याएको छ होइन साथी हो। साथीहरूलाई अहिले अनलाइन प्लेटफर्म फेसबुकले अहिले लिइरहनु भएको छ, हो कि होइन भन्नुहोस् त। अनि त्यसको बारेमा जान्न पर्छ कि पर्दैन? ल ओके, मेटा फेसबुकको स्थापना सन् 2004मा साथीहरू, ठिक छ। कहिले? सन् 2004 फेब्रुअरी 4मा सम्झिनु होला है। सन् 2004 फेब्रुअरी 4मा है त, फेब्रुअरी 4मा यो साथीहरू जान्नु होला। नेपालमा विद्युतीय कारोबार सम्बन्धी 63 कहिले प्रमाणीकरण गरी जारी गरिएको हो? विद्युतीय कारोबार सम्बन्धी ऐन 2063 कहिले प्रमाणीकरण गरेर जारी गरियो? ल भन्नुहोस्, यो पनि इम्पोर्टेन्ट छ साथी हो। विद्युतीय कारोबार सम्बन्धी ऐन 2063 प्रमाणीकरण गरेर कहिले प्रकाशन गरियो? प्रमाणीकरण गरेर प्रकाशन कहिले गरियो भनेको छ। ल भन्नु त, कहिले हो? ल भन्नुहोस्। ल ओके, 63 भन्नुभएको छ, ओके छ। ल ओके, 63 त 63, तर कहिले हो त? 63 त धेरै छ नि यहाँ त, हेर्नुहोस् त। 63 कहिले? 2/5 हो कि 8/22 हो कि 11/5 हो कि नन हो? ल भन्नुहोस्। हो 8/22, ठिक छ। बी भनेका साथीहरूले ठिक भन्नुभयो।
नेपालमा विद्युतीय कारोबार सम्बन्धी ऐन 63 8 महिना 22 गते प्रमाणीकरण गरेर जारी गरियो। तलका मध्ये राज्यको दायित्वभित्र कुन पर्दैन भनेको छ? नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्नु, मौलिक हक र अधिकारको संरक्षण र सम्वर्धन गर्नु, नागरिकका कर्तव्यलाई पूर्ण रूपमा पालना गर्नु, राज्यका निर्देशक सिद्धान्त अनुसरण र राज्यका नीतिको अवलम्बन गर्नु भनेको छ। राज्यको दायित्व कुन पर्दैन होला? कुन पर्दैन होला राज्यको दायित्वमा? ल भन्नु त, राज्यको दायित्वमा कुन पर्दैन होला? 41 को लेख्नुहोस् है साथीहरू। ल अब राज्यको दायित्व त नागरिकका कर्तव्यलाई पूर्ण रूपमा पालना गर्ने त होइन, यो त नागरिकको दायित्व हो, यो त नागरिकको दायित्व हो नि त, नागरिकका चाहिँ कर्तव्यहरू पालना गर्ने त, त्यही भएर यही पर्दैन, सी नम्बरको पर्दैन। तलका मध्ये सामुदायिक विद्यालयका स्थायी शिक्षकको अभिलेखको सूचना केन्द्रको रूपमा कसले काम गर्छ? सामुदायिक विद्यालयका शिक्षकको अभिलेखको सूचना केन्द्रको रूपमा कसले काम गर्छ? शिक्षक सेवा आयोगले, अनि शिक्षा विकास तथा समन्वय इकाइले, शिक्षा विकास निर्देशालयले, अनि राष्ट्र सेवा किताबखाना शिक्षकले। ल भन्नुहोस्, सामुदायिक विद्यालयका स्थायी शिक्षकको अभिलेखको सूचना केन्द्रको रूपमा, अभिलेखको सूचना केन्द्रको रूपमा कसले हो लेख्नुहोस् त। ल ल पक्कै पनि साथी हो, राष्ट्र सेवक किताबखानाले है त, ठिक छ। ल राष्ट्र सेवक किताबखाना भन्दा पनि राष्ट्रिय किताबखाना है, यहाँ राष्ट्र सेवक आएछ, राष्ट्रिय किताबखाना शिक्षक है त, राष्ट्रिय किताबखाना शिक्षक है, राष्ट्रिय किताबखाना शिक्षकले गर्छ। यसको स्थापना 2054 साल चैतको 26 गते, राष्ट्रिय किताबखाना शिक्षकको स्थापना 2054 साल चैतको 26 गते भएको हो भने यसलाई त्यो राष्ट्रिय किताबखाना ब्राकेटमा शिक्षक छ नि, हो त्यो राख्ने निर्णय, शिक्षक बनाउने निर्णय 76 साल 3 महिना 19 है त, 2076 3 महिना 19मा राष्ट्रिय किताबखाना शिक्षक बनाउने निर्णय गरेको हो, यो बुझ्नु होला। अब यसले शिक्षकको, स्थायी शिक्षकको र बढुवाको लागि सिफारिस गर्ने हो, यसले सिफारिस गर्छ शिक्षकको स्थायी है त, स्थायी शिक्षक र बढुवाको लागि यसले के गर्छ? सिफारिस गर्छ। शिक्षा समन्वय एकाइले के गर्छ? नियुक्ति गर्छ है त। नियुक्ति दिने कसले हो त शिक्षकको भन्दाखेरि शिक्षा विकास तथा समन्वय एकाइले हो। यो कुरा साथीहरूले बुझ्नु होला है, इम्पोर्टेन्ट छ है त। ल अब अगाडि बढौँ। शिक्षा ऐन संशोधन सहित माध्यमिक शिक्षाका प्रकार के के हुन्? ल हेर्नुहोस् त, कति धेरै कुराहरू हामीले पढेको आछ, तपाईँहरूले हेर्नुहोस् त साथी हो। ल हेर्नुहोस्, माध्यमिक शिक्षाका प्रकारहरू के के हुन् भनेको छ। साधारण माध्यमिक, संस्कृत माध्यमिक, प्राविधिक तथा व्यावसायिक, माथिका सबै। ल हेर्नुहोस्, शिक्षा ऐन 28 अनुसार माध्यमिक शिक्षाका प्रकार के के हुन् ल भन्नु त, के भनेर सम्झाएको छौँ हामीले? ल भन्नुहोस्। माथिका सबै भन्नुभएको छ, ल ठिक छ। हामीले के भनेर सम्झाएको छौँ? साधारण प्रास भनेर सम्झाएको छौँ। साधारणको साधारण यो भयो, यी प्राबाट प्राविधिक तथा व्यावसायिक, सबाट संस्कृत, साधारण प्रास यो ऐन अनुसार। तर फेरि प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार हामीले के भनेका छौँ ल भन्नुहोस् त? साधारण प्राप भनेका छौँ। साधारणको साधारणै हुन्छ, यो प्राविधिक तथा व्यावसायिक पनि हुन्छ। पबाट परम्परागत, परम्परागत है त, प्रारूपमा परम्परागत, शिक्षा ऐनमा संस्कृत तर प्रारूपमा परम्परागत, तिनटा छन् है। शिक्षाका प्रकारहरू तिनटा छन्, यो जान्नु होला, परीक्षाका दृष्टिकोणले एकदम इम्पोर्टेन्ट छ। ल शिक्षा नियमावली अनुसार प्रधानाध्यापकको पदावधि कति वर्षको हुन्छ? 3 वर्ष, 5 वर्ष, 7 वर्ष, 10 वर्ष। फटाफट लेख्नुहोस् त कति हुन्छ? ल प्रधानाध्यापकको पदावधि त साथीहरूलाई थाहा छँदैछ, पदावधि 5 वर्ष हुन्छ। प्रधानाध्यापक प्रधानाध्यापक छनौटका आधार कति छन् भन्यो भने छनौटका आधार 6बाट 6वटा छन्। यो साथीहरूले जान्नु भएको छ हैन? योग्य अनुको कथा साथीहरूले जान्नु भएको छ। ल, शिक्षक बढुवा गर्ने प्रयोजनका लागि शैक्षिक योग्यता बापत कति अङ्क प्रदान गरिन्छ भनेको छ। ल भन्नुहोस्, शिक्षक बढुवा प्रयोजनका लागि शैक्षिक योग्यता बापत शिक्षक बढुवाका लागि ल भन्नु त। ल, शिक्षक बढुवा 25% आन्तरिकद्वारा, 75% कार्य सम्पादनद्वारा है त। यो साथीहरूलाई थाहा छ, यो थाहा छ, ठिक छ। अनि अब यो शैक्षिक योग्यता मैले तपाईँलाई भनेको के हो? योग्यता 20, ताबाट तालिमबाट 10, तालिमबाट 10, नोकरीको ज्येष्ठताबाट कति? ज्येष्ठता, ज्येष्ठ काँस 35 वर्षकी थिइन् भनेर सम्झाएको हो कि होइन? ल भन्नुहोस्, ज्येष्ठ काँस 35 वर्षकी थिइन्, त्यही भएर ज्येष्ठताबाट कति त भन्दा 35, काँस भनेको कार्य सम्पादन, कार्य सम्पादनबाट पनि 35, 35 35 70, 80 90 100, यसरी पुग्छ है त। ठिक छ। अत्यन्तै महत्त्वपूर्ण सेटहरू छ साथीहरू, ख्याल गर्नुहोला। तलका मध्ये नमिल्ने कुन हो? वल्फ, ज्याकल, फक्स, डियर, अरू सबै मांसाहारी हुन् यिनीहरू। यो डियर हरिण चाहिँ के हो त? शाकाहारी हो, शाकाहारी हो, यही मिल्दैन। Which pair of the words are differently related? Cow गाई बस्ने ठाउँलाई सेड भन्छ, पिगको स्टाई हो, हर्सको स्टेबल हो, मान्छेको सप होइन, मान्छेको त घर हो। मान्छे कहाँ बस्छ? घरमा बस्छ। D number. In the following matrix choose the best alternative in the place of the question mark भन्यो। ल भन्नुहोस्, ल बेस्ट अप्सन चाहिँ सिलेक्ट गर्नुहोस् त कुन हो साथी हो? ल बेस्ट अप्सन छान्नुहोस् त कुन हो साथीहरूले, बेस्ट अप्सन छान्नुहोस् त कुन हो? ल हेर्नुहोस् यहाँ, यो 10 र 5 15, 15 र 6 21, यो 21 जोड्ने सबै ठाडो जोड्नुहोस्, 21 भयो, 21 दुनु 42 मिल्यो। हेर्नुहोस् है, 10 र 5 15 6 21, 21 दुनु 42, 17 र 3 20, 20 र 14 34, 34 इन्टु 2 जा 68, यो पनि मिल्यो। हेर्नुहोस् है, अब 8 र 5 13, के अरे 8 र 15 23, अब यहाँ 92, कतिको डबल 92 हुन्छ भन्नुहोस् पहिला, पहिला कतिको डबल 92 हुन्छ भन्नुहोस् त, कतिको डबल 92 हो भन्दा 46को, 46को डबल यो 23 आयो। अब कति चाहियो? 23 आएपछि बल्ल यहाँ 46 हुन्छ, 46को डबल 92, आन्सर 23, आन्सर 23। क्लियर छ? ल छेत्री प्रेमजी एकछिन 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 खाना नबनाउनुहोस्, एकछिन हेर्नुहोस् है। अब सिधिन्ला, अब हेर्नुहोस् 49को हेर्नुहोस्, देख्नुहुन्छ त्यहाँबाट? 49को देखिया छ? ल हेर्नु होला है, यहाँ 3 छ, यहाँ 7 छ, यहाँ 4 छ, यहाँ 6 छ, 21 छ, 16 छ, 2 छ, 3 छ, वाट छ। ल भन्नु त, in the following figure choose the best alternative. यहाँ हेर्नुहोस् के छ, यस्तो छ यहाँ, ए हेर्नुहोस् है, यो 7 इन्टु त्यहाँ 21, 21, हेर्नुहोस् यो 3 दुनु 6, 3 दुनु 6, 3 इन्टु 2 जा 6, अब 4 कति जा, यहाँ 4 आयो भने 4 4 जा 16 हो, यसरी आएछ। बिचकालाई यदि लास्ट लास्टका माथि माथिका मल्टिप्लाई गरेर माथिको आएछ, छेउछेउका मल्टिप्लाई गरेर यहाँको आएछ, यो लास्ट लास्टको मल्टिप्लाई गरेर यसमा आएछ, त्यही भएर 4 आन्सर हुन्छ। लेख्नु होला 4 आन्सर। विकल्पहरूमध्ये एउटा चित्र रोज्नुहोस्। ल हेर्नुहोस्, चित्र रोज्नुहोस् एउटा, यो विकल्पहरूमध्ये एउटा चित्र रोज्नुहोस् भनेको छ, जसलाई एक्सलाई खप्टाउँदा एउटा वर्ग बन्छ, एउटा वर्ग बन्छ, स्क्वायर बन्छ। साथीहरूले स्क्वायर भन्ने कुरो बुझ्न पर्यो है, रेक्टेङ्गल होइन स्क्वायर बन्न पर्यो। ठिक छ, अब हेर्नुहोस् कसरी थाहा पाउने, अब कसरी थाहा पाउने यता हेर्नु होला। ल हेर्नुहोस्, यो हेर्ने, यसलाई ख्याल गर्ने हो, यो दब्बेको भाग। अब यस्तो सिधा भाग यति कहाँ छ ल भन्नुहोस्, यहाँ छैन, धेरै छ है होइन, यो थोरै छ, यो धेरै छ होइन। अब यो पनि छैन, यो सेप छैन होइन, यो धेरै छ, यो धेरै छ, यो थोरै छ। त्यो भएर हेर्नुहोस् त, यहाँ यो भाग हेर्ने एउटा, ठिक छ, यो भाग हेर्नु होला। अनि फेरि यस्तो भाग पनि छ यहाँ, यी हेर्नुहोस् त मिल्दो भाग, यी यसलाई यहाँ ठ्याक्क माथि राख्नुहोस् त, यो भागलाई यहाँ राख्नुहोस् त, स्क्वायर बन्छ। यो भागलाई यहाँ राख्दाखेरि के बन्छ, स्क्वायर बन्छ। यसको आन्सर ए हो। ल ल साथीहरू, कति कति मिलाउनु भयो साथीहरूले, कति कति मिलाउनु भयो ल भन्नु त, कति कति मिलाउनु भयो अनि कस्तो लाग्दैछ साथीहरूलाई क्लास त्यो पनि लेख्नुहोस्। कति कति मिलाउनु भयो, कस्तो लाग्दैछ साथीहरूले त्यो पनि लेख्नु होला। र साथीहरूले रेगुलर क्लास लिनको लागि तपाईँहरूले सम्पर्क पनि गर्ने होइन, दैनिक रूपमा चाहिँ क्लासहरू भइरहेछ साथीहरू होइन। र ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्ने खोजेर फेसबुकमा, ठिक छ, त्यो गर्नु होला। सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद दिँदै यहाँ मैले कमेन्ट बक्समा राखिदिएको छु हो, यसैलाई फलो गर्नु होला। अनि तपाईँलाई चाहिने सूचना, जानकारी, तथ्याङ्क सबै छन् त्यहाँ, ठिक छ भन्दै तपाईँहरूको प्रशिक्षक म ईश्वरी प्रसाद पाण्डे सर पनि अब फिडब्याकलाई भोलिसम्म, अन्य क्लासको लागि साँझसम्म, रातिसम्मलाई बिदा भएँ। फेरि भेटौँला। Thank you साथीहरू।